तपाईँको छोरा र सिर्जनाको विवाह भयो भन्ने खबर जब तपाईँहरूले थाहा पाउनुभयो, हाम्रो बरु एउटा फुल फुट्यो, आउनु पर्दैन भनेर छोरालाई पनि भन्नुभयो अरे।
नै, म त्यो प्रमाण ल्याउनु सर।
तपाईँको छोरा होइन त आमा? हो।
हो,
अनि उहाँ चाहिँ तपाईँको
मैले त यिनीहरूलाई चिनेको पनि थिएन।
समाजले के भनिरहेको छ भने किन आज सिर्जना मरेको 6 दिन बितिसक्दा पनि काज क्रिया नगरेको होला?
नै काँसकिरी गर्छौँ हामीले
उहाँको भनाइ बुझ्दाखेरि अलिकति पैसाको लोभ लालचमा यो हुन सक्छ कि माया प्रेममा मात्रै नभएर पैसाको लोभमा चाहिँ माया प्रेम बसेको हो भन्ने मैले यो घटनाले त्यो आधार माने।
छन्।
माइतीले भनिरहेको छ नि त आमा, सिर्जनालाई त घरमै भित्राइएन, सिर्जनालाई उतै बुटोलको बुटोल राख्यो सुमनले।
हो त मलाई भनेनन्। तिनले पनि सिर्जनाले नि मलाई भन्नुपर्ने, त्यो तपाईँका छोराले बिहा गरे मलाई भनेर एकल फोन गरिनन्।
कहिले सिर्जनाको परिवारबाट पनि खबर थाहा पाउनु भएन तपाईँले?
मैले केही थाहा पाइनँ, कोही आएर मलाई भन्नु भएन। आज तपाईँका छोराले यस्तो भयो, के गरौँ, हाम्रो यत्रो समाज छ, यत्रो होइन र यस्तो घटना हुने थिएन पहिले यति भनिदिएको भएदेखि।
दर्शकवृन्द, यति बेला म अर्घाखाँची जिल्लाको सिद्धगङ्गा नगरपालिका वडा नम्बर 2 मा पर्ने झिर्रा भन्ने गाउँमा आएको छु। हामीले केही दिन अघिदेखि सिर्जना सुनार मृत्यु प्रकरणमा रहेर फलोअपका भिडियोहरू सार्वजनिक गरिरहेका छौँ। सिर्जनाले आत्महत्या गरेकी छन्। आफ्नै कोठामा झुन्डिएको अवस्थामा उनको मृत शरीर फेला परेको छ र त्यही कोठामा सिर्जनाले लेखेको एउटा सुसाइड नोट छ, जसमा मैले आफ्नो श्रीमान सुमन क्षेत्रीलाई अत्याधिक माया गर्थे, तर सुमनले मलाई बुझ्न सकेनन्, सुमन अन्यत्र लागे, मलाई विवास्ता गरे भनेर लेखिएको छ। जो त्यो सुसाइड नोट सुमनको नाममा लेखिएको छ, जसको कारण पनि हुनसक्छ यति बेला परिवारले किटानी जाहेरी सुमन क्षेत्रीकै नाममा किटानी जाहेरी दिएको छ र प्रहरीले यति बेला अनुसन्धानका लागि भन्दै सुमनलाई अरेस्ट गरेको छ। दर्शकवृन्द, यसै सन्दर्भमा अर्को एउटा विषय के उठ्छ भने यो घटना घटिरहँदा अन्तर्जातीय विवाहका कारण यो घटना घट्न पुग्यो कि भन्ने चाहिँ धेरैलाई लागेको छ। किनभने सुमन क्षेत्री थिए र सिर्जना सुनार थिइन्। यो दलित भएकै कारण यति बेला सिर्जनाले आत्महत्या गर्नु परेको हो भनेर माइती पक्षले पनि दाबी गरिरहेको अवस्था छ। खास यसको वास्तविकता के हो? किन सिर्जनालाई सुमनले विवाह गरेर घरमा पाइला समेत टेकाएनन्? घर परिवार सामु सिर्जनालाई किन चिनाएनन्? किन सिर्जनालाई कोठा खोजेर छुट्टै बुटोलमै राखिदिए? यदि सिर्जनालाई सुमनले घर भित्र्याउँथे, घरमा ल्याएर बुहारी सरह राख्थे भने सायद यो घटना घट्न पाउँदैन थियो होला अथवा घट्दैन थियो होला भन्ने चाहिँ धेरैलाई लागेको एउटा जिज्ञासा पनि भएको कारणले गर्दा यति बेला म सुमन क्षेत्रीको घरमै आएको छु। दर्शकवृन्द, मसँग हुनुहुन्छ सुमन क्षेत्री, जो नेपाल आर्मीका जवान पनि हुनुहुन्छ, उहाँको आमा। दर्शकवृन्द, भिडियोलाई पुरा हेर्नुहोला। पुरा हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्नुहोला। के भन्न चाहनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ? आमा, हजुरलाई स्वागत छ।
अब मैले त के भन्न छ र, अब मलाई घर पनि लिएनन्, अब केही थाहा भएन मलाई पनि। अब गाउँमा हल्ला सुन्दाखेरि हल्ला सुनेको हो मैले पनि। अब घर लिएर
छोराले, आमा, छोराले विवाह गर्यो भन्ने खबर तपाईँले सुन्न त सुन्नुभयो नि, गाउँभरि छापछापी थियो।
मैले गाउँमा हल्ला सुने। त्यहाँबाट बाबुलाई सोधेँ, बाबु के हो यस्तो, मैले यस्तो गाउँमा हल्ला सुने भन्दा, ए मम्मी होइन, गाउँमा हल्ला त्यत्तिकै हुन्छ भनेर भने। मलाई सोध्नु बताएनन्।
ए, बिहे गरे होइन भन्यो सुमनले?
होइन होइन भने, होइन भने,
त्यति धेरै झुट परिवारसँग?
त्यति त्यो होइन भनेर मलाई जिते। होइन भने, मलाई थाहा भएन मम्मी होइन भन्दाखेरि मैले कहाँ कसकी के गर्ने, त्यत्तिकै मैले
तपाईँकै गाउँकै हो सिर्जना पनि।
मेरै गाउँको नारी हो, म जस्तै नारी हो, मैले पनि त तैँले एकल फोन गरेको भएदेखि एवं तपाईँको छोराले मलाई बिहा गर्यो, मैले के गरौँ भने एकल फोन गर्न नि सक्थिनँ। आज यो घटना हुने थिएन होला।
तपाईँले छोराले होइन मैले बिहे गरेको होइन भनेर भनेपछि तपाईँले पताउनु भयो?
मैले पताएँ, छोरैले होइन भनेपछि गाउँको हल्लाले मैले पनि उ गरिनँ।
बिचबिचमा सुमन र सिर्जना बिच पनि लफडा चलिरहने अनि प्रहरीमा आएर केस मिल्ने यस्तो।
मलाई थाहा भएन सर, मलाई कहिले बोलाएनन्, मलाई थाहा भएन, मलाई कहिले थाहा दिएन।
यति हुँदा पनि थाहा पाउनु भएन
मम्मी म टाढा आउँदैछु, म चौकीमा यस्तो छ उस्तो छ, मलाई तिनी उनले पनि भनिन्, सिर्जनालाई पनि, उनले पनि यति घटना घटेपछि मात्र मैले थाहा भयो।
तपाईँले, बल्ल बल्ल यो कुराहरू बल्ल थाहा पाउँदै हुनुहुन्छ।
त्यही पनि परम्परा चलिआएको हामीले गर्दै गयौँ, गर्छौँ पनि।
यदि छोराले
त्यति छोराले लिएर आइसकेपछि मैले बुहारी होइनन् भनेर मैले त्यस्तो उ गर्न मिल्दैन थियो। मैले स्वीकार्थेँ गाउँले जे गरे पनि, तर ल्याइदिएनन्, मलाई थाहा भएन।
सुनारकी छोरी बिहे गर्यो भनेर त तपाईँले एउटा अन्डै फुट्यो भनेर पनि भन्नुभयो अरे।
होइन, मैले त्यस्तो गर्दिनँ, मैले गर्दिनँ थिएँ। जो जुनले जे भने पनि मैले गर्दिनँ थिएँ। हामी जस्तै नारी हुन् तिनी पनि, उनी पनि आमाले जन्माएकी छोरी हुन्, म पनि आमाले जन्माएको छोरी हो। आज यस
आमा साँच्चीकै तपाईँको यही नै हो सोचाइ?
हामी जस्तै नारी हो, भोलि बिहान हाम्रो पनि छोरी छ। त्यस्तै हुँदाखेरि हामीलाई पनि त मन दुख्छ।
छोराले यदि घरमा ल्याउँथ्यो भने तपाईँले मजाले स्वागत गर्नुहुन्थ्यो, भित्र आउनुहुन्थ्यो।
स्वागत एकदम राम्ररी। मैले छोरी थिएनन् मेरा, मैले छोरी बनाएर राख्थेँ। मैले त त्यही हो, छोरी थिएनन् मेरा, दुई भाइ छोरा मात्र छन्।
आज त अब यहाँ त माइतीले भनिरहेको छ नि त आमा, सिर्जनालाई त घरमै भित्राइएन, सिर्जनालाई उतै बुटोलको बुटोल राख्यो सुमनले।
हो त मलाई भनेनन्। तिनले पनि सिर्जनाले नि मलाई भन्नुपर्ने, त्यो तपाईँका छोराले बिहा गरे मलाई भनेर एकल फोन गरिनन्।
कहिले सिर्जनाको परिवारबाट पनि खबर थाहा पाउनु भएन तपाईँले?
मैले केही थाहा पाइनँ, कोही आएर मलाई भन्नु भएन। आज तपाईँका छोराले यस्तो भयो, के गरौँ, हाम्रो यत्रो समाज छ, यत्रो होइन र यस्तो घटना हुने थिएन पहिले, यति भनिदिएको भएदेखि। अहिले 81 घटना भयो, त्यही पनि अब
जस्तो आमा तपाईँको घरमा दलित समुदायको कोही व्यक्ति मजाले आएर मजाले खाना खाने, पानी खानेदेखि लिएर अन्य कुराहरू गर्न सक्छ? त्यो कहिले भेदभाव छैन तपाईँको घरमा?
छैन।
तपाईँले क्यामेरा अगाडि यो सब भने त होइन नि आमा, क्यामेरा अगाडि त यो सब भनेको होइन नि, अलिकति झुट बोल्नु भयो कि तपाईँ?
हजुर कस्तो हो दलित भन्नाले?
मतलब यो साँच्चीकै
दलित त मेरा घर आउनु आएको पनि छैन, आएमा अब पानी खान बस्न त पाउनुभयो नि।
मतलब कहिले सिर्जनालाई दलित भएकै कारणले गर्दा तपाईँहरूबाट हेला भएन,
होइन होइन, हामीलाई त थाहै नभएको।
बिहे भयो भन्ने खबरै भएन आमा?
बिहे भयो भने हल्ला मात्र पाएँ मैले त।
हल्ला पाउनु भयो, हल्ला पाइसकेपछि यदि साँच्चीकै तैँले विवाह गरेको छस् भने ल्याएर आइज भन्नुभयो कि नै?
र सोद्धाखेरि बाबुलाई सोद्धाखेरि होइन हो, मैले सोद्धाखेरि होइन भनेपछि अब कसरी कसकी बुहारी, कसकी छोरीलाई मैले बुहारी भन्न जाने त, त्यो पनि भएन।
बिहे गर्यो भन्ने थाहा भयो, तर कसलाई बिहे गर्यो को हो भन्ने के थाहा भएन।
छोरालाई सोद्धा होइन, थाहा भएन,
एउटै गाउँमा भएर पनि यस्तो हो नि।
थाहा भएन।
तपाईँको छोरासँग सिर्जनाको धेरै अगाडिदेखि प्रेम थियो, प्रेम रहेछ होइन? तिजमा नाचगान गर्ने बेलादेखिको प्रेम, लगभग झन्डै 2 वर्षदेखिको प्रेम रहेछ, केही थाहा पाउनु भएन?
नै मलाई त थाहा भएन सर, त्यस्तो त थाहा भएन।
थाहा भएन। तपाईँको कति भाइ छोराहरू हुनुहुन्छ?
मेरा दुई भाइ छन्।
दुई भाइ। सुमन चाहिँ कहाँ छ?
कान्छ
जेठाको बिहे भयो?
जेठाको बिहे
जेठाको बिहे चाहिँ के अन्तर्जातीय त होइन?
होइन,
भनेपछि यदि सुमनले बिहे गरेर मजाले यहाँ ल्याउँथ्यो भने तपाईँले बुहारी बनाएर माया गरेर राख्नुहुन्थ्यो।
खुसी साथ राख्थेँ मैले। मेरा पनि छोरी थिएनन्।
अहिले सबैले एकदम दोष देखाइरहेका छन् तपाईँको छोराकै कारणले गर्दा सिर्जनाले आत्महत्या गर्नु परेको हो, यदि घर लगेर राख्थ्यो भने सायद यस्तो घटना घट्दैन थियो होला, किन कोठामा लगेर राख्यो, अनि त्यसमा पनि शारीरिक मानसिक यातना जहिले दिँदो रहेछ, पेटमा हुर्किरहेको तपाईँको छोराको गर्भ पनि सुमनले फालेको भन्ने खबर आयो।
त्यो त मलाई थाहा भएन सर, त्यो मलाई थाहा भएन, त्यो त मलाई थाहा भएन।
तपाईँले अहिले यो घटनामा आफ्नो छोरालाई कतिको दोषी देख्नुहुन्छ आमा?
दोषी त अब मैले अब थाहा नभएको कुरा अब जम्माइदियो, जे चल्छ उहीमा जाने त नि, मलाई नि त्यति थाहा छैन।
कानुनले जे गर्छ,
कानुनले जे गर्छ उही नै हुन्छ, मलाई त केही थाहा छैन।
कानुनले यदि छोरालाई साँच्चै अपराधी अथवा छोराकै कारणले गर्दा सिर्जना मरेको हो भन्छ भने,
त्यही त कानुनले जे गर्छ त्यही गर्छ, मलाई त थाहा छैन सर त्यस्तो त।
अनि तपाईँले तपाईँको छोरा र सिर्जनाको विवाह भयो भन्ने खबर जब तपाईँहरूले थाहा पाउनुभयो, हाम्रो बरु एउटा फुल फुट्यो, आउनु पर्दैन भनेर छोरालाई पनि भन्नुभयो अरे।
नै त्यो प्रमाण ल्याउनुहोस् सर, प्रमाण ल्याउनुहोस्।
गाउँलेहरू यही भन्छन् त आमा।
होइन त प्रमाण ल्याउनुहोस्।
मैले भनेको भएदेखि प्रमाण ल्याउनुहोस्।
माइतीहरू यही भन्छन्,
होइन भन्छन् भने त्यो प्रमाण ल्याउनुहोस् न।
यो घटना घट्ने घटना जुन नघट्नुपर्ने घटना घट्यो, अब यसलाई मिलाउनु पर्छ, 5 लाखमा मिलाउने भन्ने खबर पनि आयो रे।
नै मलाई थाहा भएन सर, त्यो मलाई थाहा भएन, त्यो मैले केही थाहा भएन त्यो त।
अब जस्तो आमा यो घटना जुन नघट्नुपर्ने घटना थियो घट्यो होइन त, अब तपाईँको छोरासँग तपाईँको सम्पर्क पनि भइरह होला, यति बेला कहाँ छ छोरा अथवा कुन अवस्थामा छ भन्ने त तपाईँलाई त्यो चिन्ता त होला पक्कै पनि।
आज कति दिन भयो मैले फोन भएको छैन। बाबुहरूले फोन गर्दाखेरि मम्मी टेन्सन नगर्नुहोस् बस्नुहोस् भन्छन्, त्यति नै हो।
तर एक हिसाबले त अब छोराले गल्ती गरे पनि आमा बुवाप्रति छोरा प्रतिको माया आमा बुवालाई त धेरै हुन्छ नि आमा होइन?
अब माया त हुन्छ, अब कानुन अब के छ त्यही नै हो चल्ने, अब के गर्ने।
छोराले गल्ती गरे भए पनि अलि यति बेला त एक किसिमले एक हिसाबले त चिन्ता त छोराप्रति त होला नि होइन आमा?
अब चिन्ता त हुन्छ नि, अब चिन्ता नहुने त आफ्नो छोराछोरी जसलाई पनि हुन्छ चिन्ता त, तर चिन्ता भयो नि नियम कानुनमा त जानु पऱ्यो नि।
तर कानुनले जस्तो किसिमको सजाय दिन्छ त्यो तपाईँहरू चाहिँ स्वीकार गर्न तयार हुनुहुन्छ।
अब के गर्ने, अब कानुनमा जे छ उही नै, अब
दर्शकवृन्द, सिर्जना सुनार मृत्यु प्रकरणमा रहेर हामीले लगातार तपाईँहरूमा आज भिडियो सार्वजनिक गरिरहेका छौँ। खास यथार्थ के हो भन्ने कुरा र यो घटनाको नजिक नजिक पुग्ने प्रयास हाम्रो अझै पनि जारी नै छ। दर्शकवृन्द, यस्तो किसिमको घटना घटिरहँदा र अहिले जुन हिसाबले जातीयताको कुराहरू उठाइरहेको छ, यो जातीय हिसाबले अथवा यदि सिर्जना सुनार नभएर यदि उपल्लो जाति अथवा कुनै जातको हुन्थ्यो भने सायद यो घटना घट्ने थिएन भनेर माइतीले पनि भनिरहेको परिप्रेक्ष्यमा खासमा यो के हो त, उहाँहरूको साँच्चीकै यो छुवाछुत अथवा भेदभावै गरिएको हो यो घरबाट के थियो भनेर बुझ्न यहाँ आएका हौँ हामी। यति बेला सुमन क्षेत्रीको आमा मसँग हुनुहुन्छ र अब उहाँले भनेका कुराहरूमा कतिको सत्यता छ भन्ने कुरा त अब सायद अब मेरो यहाँ छेउछाउमा यतातिर धेरै गाउँले दाजुभाइहरू हुनुहुन्छ, माइती पक्षबाट पनि आउनु पनि भयो होला कतिपय, उहाँहरूले पनि अब यो कुराहरू अनुमान गर्ने विषयवस्तु त भयो नै पक्कै पनि, उहाँले बोलेका कुराहरूमा सत्यता छ अथवा छैन भन्ने कुरा। र हामीलाई अब उहाँले भनेअनुसार हामीले कुनै पनि भेदभाव गरेको होइन, गरेका छैनौँ। सुमनले बिहे गरेको कुरा पनि मलाई हाम्रो परिवारलाई जानकारी समेत थिएन भनेर उहाँले भन्नुभयो। त्यही हो त आमा?
त्यही हो, त्यही हो, म त त्यही
अब आमा तपाईँ जस्तै एउटा नारी हो है सिर्जना पनि होइन, अब उसको पेटमा रहेको गर्भ पनि,
हो, म जस्तै नारी हुन्। थाहा भएन सर मलाई त, त्यो त
तर यदि साँच्चीकै सुमनले जबरजस्ती यो गर्भ फालिदिएको तुयाइदिएको भने त नराम्रो हो नि यो होइन आमा?
खोइ मलाई थाहा भएन सर, अब त्यो त मलाई नि
अनि आमा अब तपाईँले त भन्नुभयो कि हामीलाई त थाहै भएन बुहारी बनाएको भन्ने कुरा होइन, तर अब अहिले त तपाईँले फोटो हेर्न चाहनुहुन्छ भने पनि हामी देखाइदिन सक्छौँ है आमा।
थाहै भएन सर।
यहाँनिर तपाईँको छोराले विवाह गरेको पनि अब यहाँ हेर्ने तपाईँको छोरा होइन त आमा?
होइन फोटो हेर्ने त अब थाहै नभएको
हो।
हो।
अनि उहाँ चाहिँ तपाईँको
मैले त यिनीहरूलाई चिनेको पनि थिएन, म यही गाउँमा भएर पनि मलाई त्यति स्पष्टै थाहै थिएन।
हो। जस अब यो तस्बिर देख्दा चिन्दैन आमा, जस्तो अब यो अँगालो हालेर यो सिन्दुर हालेको तस्बिर देखिरहँदा त अब तपाईँको बुहारी हो भन्ने त लाग्यो नि तपाईँ सिर्जना होइन?
आजभोलिका केटाकेटीलाई मैले चिन्दै चिन्दिनँ। खोइ सर आफूले नदेखेपछि त थाहा भएन।
सिर्जना होइन होइन, जे होस् अब यहाँ त भिडियो पनि छ नि त हामीसँग त होइन, सिन्दुर हालेको पनि छ, सबै चिजहरू छ होइन। अब यो हिसाबले त सिर्जना त तपाईँको बुहारी हुनुभयो नि त होइन आमा?
होइन आएर आएको भएदेखि र मलाई थाहा भएकोदेखि त मैले बुहारी त म छोराले ल्याइसकेपछि बुहारी भन्न मिल्छ र मिल्दैन। कति आनन्दले मेरा त छोरी थिएनन्, बुहारीलाई छोरी बनाउँथेँ राख्थेँ। अब एकल फोन पनि भएन, केही थाहा भएन, सोद्धा होइन भने अब मैले के गर्ने।
बुहारी भन्दा पनि तपाईँ छोरी बनाएर राख्नुहुन्छ
मैले छोरी बनाएर राख्थेँ खुसी साथ।
आमा। अब जे जस्तो भए पनि होइन, अहिले तपाईँको छोराले विवाह गरिसक्नु भएको छ होइन, तपाईँलाई छोराले भन्नु होला पछि अथवा नभन्नु होला त्यो आफ्नो ठाउँमा छ होइन, अहिलेसम्म त भन्नुभएको रहेनछ भन्नुभयो तपाईँले है।
हजुर।
तर एउटा सामाजिक परम्परा छ, रीतिरिवाज छ आमा होइन, हाम्रो संस्कृति छ, धर्म छ आमा। समाजले के भनिरहेको छ भने किन आज सिर्जना मरेको 6 दिन बितिसक्दा पनि काज क्रिया नगरेको होला।
नाइ, काँसकिरे गर्छौँ हामीले, गर्छौँ, हामीले पुरै गर्दै आयौँ, हामीले गर्छौँ, परम्परा चलिआएको हामीले गर्छौँ।
कहिलेदेखि सुरु गर्नुहुन्छ?
9 दिनदेखि गर्छौँ,
9 दिनदेखि बस्नुहुन्छ।
गर्छौँ, परम्परा चलिआएको गर्छौँ।
छोराले नमाने पनि अब तपाईँले बुहारी मान्नुभयो आमा, अब त मान्नुभयो बुहारी।
मान्ने हो, मान्ने हो, मान्ने
यो समाजले सबै साँची छ नि आमा, हेर्नु त है।
हो, मान्ने हो, गर्छौँ हामीले, परम्परा चलिआएको हामीले गर्छौँ।
सिर्जना तपाईँको छोराले बुहारी हो भनेर नभने पनि, श्रीमती हो भनेर नभने पनि ती दृश्यहरू छन्, ती समाज छन् होइन आमा।
हजुर।
अब सिर्जना सुनार, मृतक सिर्जना सुनार यो घरकी बुहारी थिइन् भनेर भन्नुहुन्छ?
भन्छु,
मेरी बुहारी कान्छी बुहारी थिइन् मृतक सिर्जना भन्नुहुन्छ आमा?
सबै गऱ्यौँ गर्छौँ।
अब काज क्रिया गर्नेदेखि लिएर सबै कुराहरू गर्नुहुन्छ।
सबै गर्छौँ, गर्ने हो हामीले पुरै।
त्यही त, यति दिनसम्म किन नगरेको घर परिवारले काज क्रिया भनेर धेरैले प्रश्न गर्नुभएको छ, गर्नुहुन्छ।
नाइ नाइ, हामीले गर्छौँ, हामीले गर्छौँ, हामीले गर्छौँ।
ठिक छ, अब तपाईँहरूले काज क्रिया गर्नु होला होइन। र यो प्रश्न जुन मलाई सोध्नु थियो होइन, मैले सोधेँ है आमा। ओके, अब अन्तिममा के भन्नु छ आमा? अब तपाईँलाई मनमा लागेको कुरा केही छ यो घटनामा रहेर?
केही छैन, केही छैन।
कानुनले जस्तो किसिमको सजाय देला त्यहीमा
अब कानुनले जे हुन्छ अब त्यही नै हुन्छ, मैले त के।
तपाईँले भनेर भएन होइन। हुन्छ हुन्छ आमा, समयको लागि धन्यवाद हजुरलाई।
मेरो तर्फबाट सबैलाई नमस्कार। मेरो नाम चाहिँ पार्वती देवी विक र म यसै शीतगङ्गा नगरपालिका वार्ड नम्बर 2 को म वार्ड सदस्य र मैले त यतिकै अब जानकारी पनि अब नपाएको। अब हामीले पहिला उहाँहरूले पनि अब या केटी पक्षले या केटा पक्षले कसैले पनि हामीलाई यस्तो अप्ठ्यारो पऱ्यो के गरौँ भनेर यसो गुहार मागेको भए जानेको अर्थ हामीले लाउँथ्यौँ। छोरो भतिजो हाम्रै गाउँको हाम्रै छोरो, उता पनि हाम्रै चेली हाम्रै छोरी, टाढाका त नै। अब हेर्नुहोस् यता हेरो उता हेरो गङ्गा उता हेरो के नदी भने जस्तै हाम्रा दुइटै एकै भनेपछि यिनीहरूले गल्ती हेर्नुहोस्। अब पहिला अब केटोले केटीले यिनीहरूले सरासर गल्ती गरेका दुवैकै नै गल्ती ठहरिन्छ, दुइटाको गल्ती नभइकन एउटाको गल्ती हुँदै भएन। र अब यिनीहरूको सहमति भयो सबै के के भयो हेर्नुहोस्। अब यिनीहरूको मय मुलाकात के के भयो अब गल्ती गरे। अन्तिममा अहिले आउँदाखेरि हामीलाई स्पष्ट हल्ली खल्ली बल्ल हामीले थाहा पायौँ, जानकारी गऱ्यौँ। मैले त्यो नानी एक फेर त्यहाँ आइछे भनेर थाहा पाएर म त्यो टोला दुई तिन फेर यसो गएँ कि ओहोरा दोहोरा यताउति गएँ, केही भन्छन् कि केही गुहार माग्छन् कि भनेर। नभनिकन त हेर्नु त्यसरी अब होइन तिमी त यस्तो भएछ अरे यो कारणले यहाँ आइछौ रे के हो कसो भन्न त मिल्दैन, दोहोरा नराम्रो अर्थ आउँछ त, त्यसरी सोध्न त कहिले नि पाइएन। गुहार मागिसकेको जानेको गुहार दिने हो हामीले। हामीलाई या केटा पक्षले पनि या केटी पक्षले पनि हाम्रा लागि दुनै बराबरी। हेर्नुहोस् हामीले कोही पक्षले आएर बोल्न नि हुन्न र हामीले अब केटा पक्ष केटाले पनि मलाई यस्तो अप्ठ्यारो पऱ्यो के कसो गरौँ भनेर उहाँले केही भनेको भए नि हामीले सकेको जानेको केही न केही गुहार गुहार सहयोग हामीले गर्थ्यौँ। केटीले पनि भनेको भए हामीले गुहार गुहार गर्थ्यौँ। अब एउटा कुरा हामीलाई यसो मनमा लागेको, यो कतैतिर सुनेको होइन जानेको होइन, मनमा लागेको हेर्नुहोस् एउटा कुरा मलाई के लाग्छ भने अहिले हेर्नुहोस् यसो सोच्दाखेरि यही जातीय अन्तर यो हाम्रो यो परम्परा अनुसार यो हेर्नुहोस् यो कागजमा माथि संविधानमा दलितका हक अधिकार भनेपछि संविधानमा लेखिया छ। त्यो संविधानमा लेखिएको हेर्नुहोस् अब जहाँको तहीँ त्यही कागजमा सीमित छ, बाहिर हेर्नुहोस् यस्तो देखावटी यस्तो यस्तो हुने भन्ने सराबरी सबै छैन।
तपाईँहरू दलित भएका कारणले गर्दा होइन, यो समुदायबाट जो कथित उपल्ला जाति भन्नेहरू छन् तीहरू व्यक्तिहरूबाट तपाईँहरू कहिले अपहेलित हुनु परेको छ? यही घरबाट पनि कहिले अपहेलित हुनुपर्ने अवस्था छ?
नै घरबाट त हामी हेर्नुहोस् हामी एउटै घर जस्तै हो, हामी यो घर त्यो घर अब काम पर्दा हामी चट्ट बहिनीसित आउँछौँ, यस्तो उस्तो भन्छौँ, चियापानी अब खान्छौँ बाहिर।
हजुर।
अब दलितै भनेर चुलैभित्र गएर ठुलो हुने पनि होइन, हामी हेर छरछरतिर चुला आउँछौँ, हामीलाई पस्न पाइन्छ भन्ने त्यो भन्ने अधिकार पनि हामीलाई हुन्न। जो पनि हेर्नुहोस् अब बाहिर कुर्सीमा टेबलमा कोही बसेर खाने पनि जाने हो, हजुर आए पनि त्यस्तै नै हो। र हामी यो समाजमा त मलाई थोरै लाग्छ जातीय विभेद अहिले यो अन्त्य भएन। यही जाति यसैको कारणले गर्दाखेरि अलिकति हेर्नुहोस् केटालाई पनि अब समाजले नै अब केटालाई ले केटा हो जे गरिस् गरिस् गल्ती गरिस् पनि गरिस् जे गरे पनि गरिस् यहाँ ले अब जता हो जसरी यहाँ घर टक्राउनु पऱ्यो भित्र हामीलाई यहाँ थारो या घरको कोठो केही दिउँला ले भन्नुपर्ने समाजले घरकाले नै भन्न पर्ने जानेको यथार्थ कुरा हेर्नुहोस्, मैले कोही पछि लाएर त्यस्तो बोलेको छैन।
जातीय विभेद अन्त्य भएको छैन, तर
त्यहाँबाट फेरि अब सुमनले
सुमनले त अब सिर्जनालाई बिहे गरे, तर यहाँ घरमा ल्याउन त डराएर नि त अनि उनी।
डरायो नि, अब समाजको डर लाग्यो, यस्तो त सराबरी त भएको छैन, डरायो हेर्नुहोस्। अब उनको अन्धपन अब हेर्नुहोस्, अब माया प्रेममा उ गरे आउने अन्धपन भयो, अब गरिहाले काम गरेपछि सरसरले उनीहरू
यदि सुमन नडराइकन सिर्जनालाई यो घरमा ल्याएर आउँथे, भित्र आउँथे भने यहाँबाट यो घरबाट चाहिँ अपहेलित हुनु पर्थ्यो कि नै सिर्जनालाई? तपाईँलाई के लाग्छ?
यहाँ अब स्वीकारेर बुवामा मैले गल्ती गरेँ, अब तपाईँले जसरी मलाई नि अप्ठ्यारो नपार्नुहोस्, मेरो उता जागिर पनि जोगिन्छ, अब यहाँ यसो गर्नु पऱ्यो भनेको भए यहाँले नस्वीकार्नु भन्ने कुरो हुन्न त होला भन्ने मेरो विचार।
स्वीकार्नुहुन्थ्यो यहाँ यो घरबाट।
यहाँले टक्राउनु ल्याएपछि त यहाँ त समाज पनि त बोल्दो हो नि, त्यहाँबाट फेरि समाज पनि बोल्थ्यो होला, हामीले पनि तपाईँले यस्तो गरिहाल्यो ठिकै छ, सबैले भइछन्।
भित्रभित्र गाली पो गर्नुभयो कि छोरालाई?
अब
हजुर
भित्रभित्र गाली पो गर्नुभयो कि छोरालाई?
नाइ नाइ, म त गरेन गरेन, केही गरेन, मैले गाली गरेन, गाली गरेर हो नि केही थिएन। छोराले ल्याइसकेपछि मैले पनि त्यस्तो उ गर्नुहुन्न त कि छोरो होइन भन्नु पर्थ्यो, छोराले ल्याइसकेपछि मैले सम्मान छोरी छोरा बनाएर राख्नु पर्थ्यो। मैले त्यस्तो।
त्यहाँ हेर्नुहोस्, अब एउटा हेर्नुहोस्, अब हिजो बिहान अब हाम्रो यहाँ कोही यहीँ हाम्रो टोलामा एउटा हाम्रै छोरा भतिजाले एउटा अथवा कोही होला, अब एउटा अब मगर्नी बिहा गर्यो, एउटी मगर्नी त थियो भने त त्यो त पानी चल्ने जात थियो, पानी चल्ने जात भइसक्यो त बकाइदा साथ भित्राउँछ मान्छेले। हेर्नुहोस् अब त्यस्तो भइसकेपछि हेर्नुहोस् अब जाति अब ल्याइहाल्यो गरेर अब पानी चल्छ, अब हामीले भित्राउन केही पनि हुन्न, अब ल्याइहालौँ भनिन्थ्यो। हामीलाई पनि सायद निम्तो भन्नु त होला, भोज भतेर सबै राम्रै हुँदो होला। अहिले एउटा दलितकै हुनका कारण समाजसित डराउनु पऱ्यो। घर अब तैँले यस्तो गरिस्, ऊ हालिस्, जातीय विवाह गर्नाले भन्नाले त्यस्तो त्यो डरले गर्दा समाजको घर सब केही भयो।
जस्तो यो घटनालाई हेर्दाखेरि होइन आमा, यो घटनालाई हेर्दाखेरि सुरुमा सुमनले सिर्जना यो जातको ऊ जातको भन्ने देखेनन्, छुट्याएनन् होइन, दलित भन्ने पनि उनलाई लागेन, प्रेम गरे, प्रेम गर्नु जाने होइन।
हजुर देखेनन् हो। हजुर
अनि पछि विवाह गर्ने जब प्रसङ्ग उठ्यो तब सुमनले किन दलित देखे, दलित हो सिर्जना भनेर अलिकति अवहेलित गरेकोदेखि लिएर होइन, बिहे गर्न नखोजेको र बिहे पश्चात पनि यातना दिएका भन्ने कुराहरू माइतीले उठाइरहेछन् नि, यो कुरा के लाग्छ तपाईँलाई?
हजुर त्यो त एकदम हजुरले 100% कुरो गर्नुभयो, मलाई चित्त बुझ्यो। किनभने उनले हिजो बिहान माया गर्दाखेरि यो दलितको छोरी हो, अब अझै त कमिनी कामी भन्ने चलन छ, यो कमीकी छोरी हो, यो गरिबकी छोरी हो, यसको यस्तो छ भन्ने त हामीले सबैले त्यहाँ देखिराखेका थियौँ, टाढाका त छैन यति न केही हो, त्यो देख्नुभएको थियो। अब पछिबाट हेर्नुहोस्, अब घृणा गर्ने त्यस्तो गर्न हेर्नुहोस्, यो समाजमा यो हाम्रो झिर्रा यो गाउँमा मात्रै नभएर यो आदि राज्य हाम्रो यो नेपालभरि यो दलितलाई यस्तो गर्न हुन्न। यो दलित हामी एक भएर यस्ता घटना दलित त्यहाँ कोही नघटुन्। हेर्नुहोस्, कोही मेरै छोरो होला, कोही होला, हेर्नुहोस् यो कानुन अनुसार कोही पनि यो कानुन यस्तो उ गरेर मिचमिलेर यस्तो दबाबमा यस्तो गरेर दलितले यस्तो गराउनेले सबैले यो कानुन अनुसारको सजाय पाउनुपर्छ।
परिचय
म शिवकला विश्वकर्मा, सिद्धगङ्गा नगरपालिका वार्ड नम्बर 4।
जस्तो अब तपाईँहरूको यो गाउँठाउँमा यो भेदभाव, जातीय भेदभाव भन्ने कुराहरू कतिको छ, के पाउनुहुन्छ?
अहिले यो लोकतन्त्र गणतन्त्र यिनी कुराहरूले अब हामी जातीय विभेदलाई चाहिँ अन्त्य गर्नुपर्छ, हामी एकता हुनुपर्छ भन्ने हिसाबले हामी सम्पूर्ण आम जनता सबै लागिरहेको अवस्थामा यो जातीय विभेदका कुराहरू गर्दाखेरि अहिले भर्खरै तत्कालै निर्मूलै हुने कुरा पनि अवश्य छँदैन। तर जस्तो कस्तो छ कि नचाहिँदो रूपमा के नचाहिँदो भनेपछि थाहा नपाउने किसिमले डाइरेक्ट गर्न त मिल्दैन, सबै कुरा बुझिरहनु भएको छ, तर कता कता के छ छाप भने यो गर्न पनि पर्छ, सबै निर्मूल पार्न पनि हुँदैन भन्ने खालका कुराहरू पनि हाम्रो समाजमा अलिकति ती कुराहरू छाप छँदैछ, हुनु पनि स्वाभाविकै, अहिले भर्खरै टर्र पनि टर्दैन।
जस्तो दिदी, तपाईँलाई यो घटनाबारे त थाहा छ होला होइन, सुमन क्षेत्री र सिर्जना सुनारको प्रेम अनि बिचमा भएका ती खटफटहरू र अहिले विवाह भइसकेपछि सिर्जनाले आत्महत्या गरेकी छन् झुन्डिएर र सुसाइड नोट पनि लेखेकी छन्, यो विषयमा थाहा छ है?
हजुर हजुर छ।
यो घटना कसरी, किन, के कारण घटेको हुनसक्छ भन्ने तपाईँलाई लाग्छ?
मलाई अब घटनाका प्रकृति धेरै किसिमका हुन्छन्। यो घटना हुन त दुवै पक्षले हेर्नुपर्छ, महिलाको पनि कमजोरी हो, हामी नमरिकन सङ्घर्ष गरेर बाँच्न सकेको भए पनि राम्रै हुने हो। ठिकै छ, उहाँले त्यति त्यो बाटो रोज्नुभयो र पनि उहाँको अलिकति के भयो भने हुन त अन्तर्जातीयको कुरा पनि भयो, श्रीमान श्रीमती अन्तर्जातीय नभए पनि विवाद हुनसक्छ, विवाद हुन्छ, तर त्यही कारणले उहाँले चाहिँ पटक पटक त्यो भनिरहनु भएको र त्यो सुसाइड नोटमा पनि मैले पढिसकेको छैन है, त्यसमा त्यो नोटमा त्यो लेख्नु भएको छ भन्ने बुझेछु मैले। त्यस कारणले गर्दा अन्तर्जातीय विवाह नै हो कि भन्ने मैले महसुस गरेको छु। उहाँहरूको आत्मा मिल्यो अनि फेरि कसैले टर्चर दियो कि केही कुरामा उहाँको भनाइअनुसार हिजो बिहान बुवासँग बुझ्दाखेरि छोरीले विवाह गरिसकेपछि 1.5 लाख रुपियाँसम्म पठाइदिएँ मैले, बुवा यसो गर्न चाहियो उसो गर्न चाहियो भन्नुभयो। उहाँको भनाइ बुझ्ने हो नि हामीले त आफन्तको बुझ्ने हो। उहाँको भनाइ बुझ्दाखेरि अलिकति पैसाको लोभ लालचामा यो हुनसक्छ कि माया प्रेममा मात्रै नभएर पैसाको लोभमा चाहिँ माया प्रेम बसेको हो भन्ने मैले यो घटनाले त्यो आधार माने। तथ्य रूपमा भन्दा नि उहाँको कुरा बुझेर घर परिवारको कुरा बुझ्दाखेरि उहाँले बिहा भइसकेपछि मैले 1.5 लाख रुपियाँ पठाइदिएँ भन्नुभयो। अब आमा पनि बाहिर, बुवा पनि बाहिर, सबै जिम्मेवारी छोरीलाई दिएर जानुभएको। उहाँको भनाइअनुसार ऊ नै सिर्जना नै अहिले त बोल्न सक्दैन, नभए पनि अब घटनाको प्रकृति हेर्दा र त्यो माइती पक्षको कुरा सुन्दाखेरि मलाई त्यो लागेको छ।
नाम निमलाल अधिकारी, यसै
निर्मल सर चाहिँ यहाँको यो वडाको वडा अध्यक्ष, ए वडा सदस्य तपाईँ चाहिँ यो घटनाको सन्दर्भमा करिब घटना घटेकै 7 दिन भइसकेपछि पक्कै थाहा पाउनु भएको छ।
वडा सदस्य हो।
यो घटना चाहिँ के हो, कसरी घट्यो होला, कारण के के हुन सक्छन् भन्ने लाग्छ तपाईँलाई?
थाहा खै मैले यो चाहिँ एक्चुअली भन्न नसक्ने अवस्था। पहिले चाहिँ बिहाको कुरा पनि मलाई यहाँ खास गरेर थाहा भएन। अहिले भर्खरै यो चाहिँ घटना हुँदाखेरि मात्रै मैले कता कता पहिले पहिले पनि एकपल्ट चाहिँ बिहा गरौँ अरे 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 भन्ने कुरा मैले सुने हो। बिहा गरिसकेपछि घरभित्र ल्याउनु पर्ने त्यो स्वाभाविक कुरा हो, ल्याएर भित्राउनु पर्ने, उसले किन ल्याएन त्यो पनि थाहा भएन। ल्याइसकेपछि बिहा गरिसकेपछि फर्ज निभाउनु पर्ने हो, तर उसले किन त्यस्तो गरेको, अन्त अन्त बाहिर राख्यो, त्यो कुरा हामीलाई केही पनि थाहा भएन कि यहाँ।
अब चाहिँ तपाईँलाई यो घटना घटिसकेपछि त के कारणले घट्यो होला भन्ने त एक खालको तपाईँ जनप्रतिनिधि पनि हुनुहुन्छ, यहाँका थुप्रै व्यक्तिहरूको आवाज पनि सुन्नुभयो होला, के लाग्छ तपाईँलाई?
हजुर हजुर हजुर। यो त मैले खास गरेर भन्न खासै त के भन्नु, खास न तिनीहरूको खास त्यो केटाको कुरा बुझ्न सकियो, न चाहिँ त्यो घटनास्थल यहाँ भएको, घटनास्थल यहाँ भएको भए पनि यहाँ स्पष्ट मलाई थाहा हुन्थ्यो। घटनास्थल पनि यहाँ नभएको, बिहा गरेर पनि यहाँ नल्याएको, अनि त्यो माइती पक्षले पनि खास गरेर त्यसरी चाहिँ यस्तो यस्तो भयो भनेर कहिले पनि भन्न नआएको अवस्था। एकपल्ट चाहिँ आउनुभएको थियो माइती पक्ष, भित्राइदिनु पऱ्यो भन्ने कुरो थियो, केटालाई लिएर आउनुहोस् भित्राइदिउँला। त्यसो मैले लगाएर मैले भित्र त मिल्दैन कसैको उसलाई भन्ने कुरो त्यहाँसम्म आएको थियो। तर केटोले चाहिँ यहाँ लिएर कहिले पनि आएन, लिएर आऊ, उसलाई लिएर आऊ, सँगै लिएर आऊ, केटालाई ल्याएर चाहिँ हामीले भित्राउने काम हाम्रो हो, हामीले भित्राउँछौँ भनेको। अनि चाहिँ त्यसपछि माइती पक्षले पनि लिएर आउनु भएन। अनि चाहिँ त्यो त्यत्तिकै के के गरे, त्यसपछि मेरो सामने केही पनि आएन। नआइसकेपछि अब म त के के भयो त्यसको खोजीमा पनि लागिएन। यिनीहरू बस्दा बुटोल, कोही चाहिँ तराईतिर
भनेको तपाईँहरूले जनप्रतिनिधिका हिसाबमा यदि बिहे गरेको सत्य हो र प्रमाण छ भने तिमी यहाँ घरमा लिएर आऊ, भित्राइदिने जिम्मा चाहिँ हाम्रो भयो भनेर भन्नुभएको थियो,
हो, त्यो हाम्रो कर्तव्य हो, हामीले भित्राउँथ्यौँ।
तर उहाँहरूले नल्याउनु भएका कारणले यस विषयमा तपाईँहरूलाई अरू केही पनि थाहा भएन।
हामीलाई त्यति थाहा छैन।
हस्, धन्यवाद सर।
ल धन्यवाद।